हामीले होइन, त्यो त अरूले आएर हावाले उडाएर आएको, अर्कै प्लानेटबाट आएको जस्तो कुरा गर्नुहुन्छ। कस्तो अचम्मको भाइ हुनुहुन्छ बा। यस्तो झिँगा भनिरहेको छ, खाना खाने मान्छेले पनि भन्नु पर्यो नि यस्तो फोहोर छ भनेर।
यो पानी त आकाशले आएको झिँगा त भन्नु।
आकाशबाट कहाँबाट आयो? पानी परेको छैन। यहाँ चाहिँ पानी परेको छ। यो पनि आकाशबाट आयो, यो पनि आकाशबाट
सुन्नु न, यो झार हो, म उखाल्छु, यो जमे पानी हो कि यहाँबाट जाने पानी छ नि लाइन।
ठुटै ठुटो चुरोटको ठुटै ठुटो खाएर बस्ने चाहिँ यहाँ। अनि भर्खर त्यहाँ खाइरहेको देखिरहेको मेरै आँखाले ल खाइन भन्छ। कस्तो अचम्मको भाइ हुनुहुन्छ बा। हो, डस्टबिनमा पनि हाल्नु, एसटीबाट बुत्त त्यहाँ नफालिदिनुहोस् भने के तपाईँलाई राम्रै भने हो। अनि पान खाने त हजुर जस्तो रातो रातो छ होइन, गुटखाले नि रातो बनाइहाल्छ नि।
सही मान्छे
छोड्दै सबै अब यति भयो नि भइगयो। उनीहरू चाहिँ नफाल्नु होला है, सिरियसली भने हजुरहरूलाई होइन, खाने मान्छेहरूलाई भनेको नफालिदिनु होला होइन। हामीले एक दिन आएर गर्ने हो होइन। ब्यानर भगवान्को फोटो राखेर त मान्छेले फुकेर हिँड्छ ब्यानर। नफाल्नु सबै ठिक छ होइन। अनि यहाँको फोहोर चाहिँ उतापट्टि नफाल्नुहोस् है।
एउटा यहाँ एउटा डम्पिङ जस्तो राखिदिनु है अङ्कल, यहाँ बाहिर एउटा।
यो यहाँबाट खाएर ऊ त्यो माथिको मान्छेले भन्नुपर्छ कि खाएर यहाँ। कस्तो कुरा त पसल कसको भनेको? अनि पसल त सोधेर भन्नु कि मलाई के छ हेर्नु न, यो यति चाहिँ टिप्नु त दाइ। अहिले टिपिहाल्नु, अहिले टिपिहाल्नु, अहिले टिपिहाल्नु। म पनि पछि भन्दा पछि लाग्छ कि अहिले टिपिहाल्नुहोस् यो। यति यो तपाईँहरूकै ट्याग, यहाँ कपडाको ट्याग छ, उसको ट्याग छ होइन, यति यत्रो टिपिहाल्नु तपाईँ। मर्छ, मर्दैन नि।
ऊ त्यो जुत्ताको पनि
यो अनि यो ट्याग हेर्नु, यो ट्याग हेर्नुहोस् त।
पर खान्छ उता पसलमा, यसलाई उडाएर हावाले ल्याउँछ, हावाले उडाउँछ कि।
हावाले उडाउँछ। चुरोट पनि फाल्न चाहिँ यही भाइहरूले खायो हो कि यो गुटखा र गुटखा?
एउटा सानो
एउटा प्लास्टिक मात्र राखेको, प्लास्टिक भन्दा पनि सानो
यहाँ उडाएर ल्यायो हो कि।
यहाँ चाहिँ पानी परेको छ। यो पनि आकाशबाट आयो, यो पनि आकाशबाट आएको।
सुन्नु न, यो झार हो, म उखाल्छु। यो जम्या पानी हो कि यहाँबाट जाने पानी छ नि लाइन।
है। रामचन्द्रलाई फोनै नगर है, कहिले नगर।
तपाईँको आज मात्रै कहिले बोल्नुहुन्छ यहाँ? कस्तो कुरा गर्नुहुन्छ?
स्वागत छ यहाँहरू सबैजनालाई,
Thank you सबैजना, thank you भन न।
धन्यवाद धन्यवाद।
विशेष गरी चाहिँ आशिका दिदीलाई स्वागत छ।
Thank you भाइ। हजुर,
लामो समयपछि भेट भइरहेछ, तै पनि यति राम्रो काममा भेट हुन पाइयो होइन?
राम्रो काम फोहोर सफा गरिरहेको छु, राम्रो काम फोहोरै फोहोरै पुरिन लागिसकेँ।
राम्रो काम त हो नि यो, राम्रो होइन, धेरै राम्रो काम गर्नुभएको।
हजुर हजुर,
कस्तो रेस्पोन्स पाइरहनु भएको छ, आज के भइरहेछ त्यो चाहिँ भन्नु पहिला।
आज चाहिँ अब तपाईँले देख्नु भइहाल्यो, तपाईँ पनि बिचरा बिहानदेखि हाम्रो फलो गरिरहनु भएको थियो, कसरी काम गर्नुहुँदो रहेछ, के गर्नुहुन्छ भनेर। अब आज चाहिँ हामीले खास गरी अवेरनेस प्रोग्राम लिएर आएको होइन, तर यस्तो अटेरी हुनु रहेछ यो बस पार्क एरियाको मान्छे होइन, अनि उहाँहरू एकदम झर्किने होइन, अनि त्यसपछि आफू आफै फोहोरमा चाहिँ डुबुल्की मारेर बसिरहनु भएको छ। मैले कति भने होइन यस्तो गर्नुहोस्, तपाईँहरू आएर चाहिँ त्यो गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँहरूले रेस्पोन्स चाहिँ अलि कस्तो भने मनदेखि दिनु भएन के होइन। यो मेरो देश हो, मैले मेरो ठाउँ मेरो टोल आफूले सफा गर्नुपर्छ भन्ने भावना चाहिँ अझै कमी रहेछ, त्यो लाग्यो मलाई चाहिँ।
तपाईँ आफै आएर अरूको घर अगाडिको फोहोर उठाउँदाखेरि पनि साथ दिनु भएन है।
साथ दिनु भएन, कोही कोहीले साथ दिनुभयो, तर उहाँहरू अरूभन्दा पनि टिचर होइन, स्कुलको टिचरले धरी होइन नराम्रो खालको रेस्पोन्स दिनुभयो कि होइन। त्यो अगाडि कति फोहोर थियो तपाईँले अघि देख्नुभयो होइन, स्कुल कलेजको अगाडि उहाँहरू मसँग प्रिन्सिपल मसँग झगडा गर्न आउनुभयो होइन, त्यस्तो खालको सिचुएसन भनौँ न। अलि कस्तो आफूले फोहोर टिप्न चाहिँ सहिलो होइन, अनि काम गरौँ, तपाईँ पनि काम गर्न आउनुपर्छ, प्रत्येक घरको मान्छे चाहिँ एकपल्ट चाहिँ काम गर्न आउनुपर्छ भनेर भन्दा चाहिँ उहाँहरू चाहिँ झर्किने के, because उहाँहरूलाई काम गर्ने इच्छा नभएको तर फोहोरमा डुबुल्की मारेर बस्ने के, त्यस्तो खालको।
अब आजको चाहिँ हाम्रो उद्देश्य के हो, आज के के गरियो होइन?
आज चाहिँ हेर्नु यहाँ यस्तो फोहोर छ, हजुरले देखाइदिनु होइन, यो चाहिँ आज हामी सफा गर्दैछौँ होइन। यो चाहिँ अब यो चाहिँ किन भन्दा सार्वजनिक ठाउँ भयो कि, यो चाहिँ नयाँ बस स्टप हो कलङ्कीको होइन। यति फोहोर भइरहेको छ यहाँको मान्छेहरूले, यो चाहिँ खास यहाँको यहीँबाट आएको फोहोर हो, because होइन यहीँ अगाडि मान्छेले बेच्नु भएको, यहीँ पसले ज्यूहरूले बेच्नु भएको फोहोरहरू हो, तर उहाँहरू एक्सेप्ट गर्नुहुन्न के, because त्यो मेरो फोहोर होइन भनेर भन्नुहुन्छ कि होइन। त्यो सुन्दा चाहिँ एकदमै दुःख लाग्छ भाइ। हजुर
अब आशिका दिदीलाई चाहिँ धेरैले साथ पनि दिनुभएको छ यो टपिकमा।
हजुर, धेरै त छैन बिचरा है, उहाँ भाइ चाहिँ आज पोखराबाट आउनु भएको रे, मलाई सहयोग गर्नु भनेर आउनु भएको रे, उहाँलाई चाहिँ एकदमै thank you very much होइन।
हजुरको नाम के गर्नुहुन्छ
मेरो अद्रेस गुरुङ। मैले जुन आशिकाजीको त्यो अभियान देखेँ होइन, टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि
उहाँहरू चाहिँ मेरो पुरानो टिमै हो। हजुर,
जुन तरिकाले सरसफाइ अभियानमा लागिराख्नु भएको छ होइन, आफ्नो घरलाई आफै सफा गरौँ होइन, जुन अभियान छ र आफ्नो घरलाई सफा राखियो भने पक्कै पनि एक घर दुई घर हुँदै सबै घरहरू सफा हुन्छ होइन। त्यो कारणले पनि हामी आफ्नो वरिपरि सफाइ राख्नलाई जुटाउँ हामी।
अनि कहिले फर्किँदै हुनुहुन्छ?
त्यो फर्किने भन्दा पनि म मेरो कामको लागि पनि आएको हो होइन। मैले जुन प्रत्यक्ष देखेँ होइन, त्यसपछि म यो कुरामा इन्भल्भ भइहालेँ, किनभने यो हाम्रो लागि हो होइन।
त्यो बेलामा चाहिँ
सरसफाइ भनेको आफ्नो लागि भनेर सोचियो भने सबै ठाउँमा राम्रो पक्कै पनि बन्छ।
राम्रो बन्छ।
अरूको लागि भनेर अनि मैले यहाँ देखेँ भर्खरै होइन, आफ्नो घर वरिपरि चाहिँ फोहोर हुँदाखेरि अलि टिप्नै हिचकिचाउने कि त्यस्तो चाहिँ हुनु भएन पक्कै, किनभने आफ्नै लागि सफा राख्नु छ होइन, आफूलाई स्वस्थ राख्नु छ भने किन हामी अगाडि नबढ्ने त, साथ किन नदिने त होइन।
हजुर,
त्यस कारणले पनि म यो अभियानमा सामेल भइहालेँ र म काम गर्न एकदमै इच्छुक पनि हो यो कामको लागि।
उहाँले काम गरिरहनु भएको छ होइन। अनि त्यसपछि गएर अनि यस्तो अब माइक्रो बसहरू ज्यूहरू हुन्छ, उहाँहरूले खाएर बाटोमा फाल्नु भएको छ, उ गर्नुभएको छ, उहाँहरूलाई नै हामीले त्यो प्रोग्राम होइन अवेरनेस प्रोग्राम ल्याउँदैछौँ। तर एकदमै गाह्रो रहेछ होइन, आफैले सफा गर्न धेरै सहिलो, अवेरनेस प्रोग्राम लिएर आउनलाई चाहिँ एकदमै गाह्रो रहेछ क्या, गाह्रो काम रहेछ।
हाम्रो अरू साथीहरूलाई पनि परिचित गराउन। हजुर चाहिँ
उहाँ चाहिँ
नमस्ते, म मुना लामा अनि यही सरसफाइ अभियानमै लागिरहेको छु। हल्का दिदीसँग साथ दिँदैछु।
के लागेर चाहिँ तपाईँलाई म आशिकाको साथ दिनुपर्छ भनेर सोच्नुभयो?
उहाँसँग चाहिँ मेरो पहिल्यै भेट भएको थियो अनि उहाँसँग एकदम घुलमिल हुन्छ कि जोसँग पनि चाँडै घुलमिल हुन्छ, राम्रो हुनुहुन्छ, त्यही भएर त्यही कारण चाहिँ।
अनि हजुरको
नमस्ते, मेरो नाम कमल सिंह।
सुरुदेखिबाट ऊ त
मास्क खोलेर बोलाउँ,
नमस्ते, मेरो नाम कमल सिंह। म चाहिँ दिदीले गर्नुभएको काम देखेर होइन, अनि उहाँलाई अब उहाँको काम मलाई असाध्यै मन पर्यो, त्यही भएर उहाँलाई साथ दिन आएको।
कस्तो भइरहेछ उहाँसँगको काम?
उहाँसँग काम गर्दा एकदमै खुसी पनि लागिरहेछ, अब यसो दुःख पनि लाग्छ।
दुःखै लाग्छ, घाम घाममा काम गर्नुपर्छ,
अब यसरी हामीले अवेरनेस प्रोग्रामहरू गरेर अनि उल्टै हामीले गाली दिनुहुन्छ, अब तपाईँले फोहोर उठाउनुहोस् सफा गर्नुहोस् भन्दा उल्टै हामीले गाली दिनुहुन्छ, त्यही भएर दुःख पनि लाग्छ।
त्यहाँ देखिरहेको छु धेरै ठाउँमा चर्काचर्की पनि भइरहेछ, वाद विवाद भइरहेछ होइन?
झगडा पनि पर्छ।
हजुर, वाद विवाद अनि चर्काचर्कीहरू यस्तै दुःख लाग्छ यस्तो गऱ्यो भने।
तर उसले चाहिँ मलाई सुरुदेखि पनि साथ दिएको, सुरुमा साथ दिने नै उहाँ हो मलाई।
उहाँहरू सुरुबाट मैले साथ दिएको चाहिँ उहाँ दिदीलाई।
हजुर,
अब आशिकाजी भन्दै हुनुहुन्छ क्या, मैले अरू मान्छेको पनि सोधेँ होइन, अब आज उहाँहरूले गर्नुभयो राम्रो भयो, भोलि पर्सि फेरि उस्तै गराइदिन्छन् हिँड्ने मान्छेले यताउता, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
म फेरि आउँदैछु होइन भन्नाले आज यहाँ प्रोग्राम लिएर आएँ, म भोलि फेरि हेर्न आउँदैछु होइन, एक्लै आउँछु म, किन भन्दा धेरै टाढा पनि छैन यहाँबाट, म यहीँ कलङ्कीमा बस्ने भएकोले। अनि मेन फोहोरको स्रोत नै कलङ्की जुन एरिया छ नि, कलङ्कीको यो बस पार्क एरिया भएको कारणले गर्दा अनि प्रत्येक बस पार्कमा गएर सरसफाइ अभियान प्लस चाहिँ अवेरनेस प्रोग्राम ल्याउने मेरो प्रपोज हो क्या त्यो चाहिँ।
अनि हाम्रो पछाडिको साथीहरूलाई पनि केही सोधौँ है।
हाम्रो ग्रुपहरू छ नि यस्तो।
हजुर चाहिँ कहाँ को हुनुहुन्छ, कहाँबाट आउनु?
म आविष्कार रेग्मी होइन, मेरो घर चाहिँ धादिङ, अहिले यहीँ बालाजु बस्छु होइन। हामी खास गरी सर हामी 3-4 जना चाहिँ हामी रिभोल्युसन ग्रुपबाट नि हो होइन। अब दिदीले गर्नुभएको कामहरूलाई चाहिँ एकदम राम्रो गर्नुभएको छ, त्यही भएर हामीले दिदीलाई चाहिँ साथ सपोर्ट दिइरहेछौँ र दिँदै जाँदैछौँ होइन। यो दिदीको अभियानलाई चाहिँ एकदम राम्रो छ, किनभने उहाँ विदेशबाट आउनु भएर पनि यहाँ धेरै राम्रो कामहरू गरिरहनु भएको छ होइन। यो कुरालाई चाहिँ प्रत्येक नेपालीले चाहिँ एप्रिसिएट गर्नुपर्छ र सपोर्ट हातमा हात मिलाउनुपर्छ। हामीले सफा गर्ने क्रममा नि आज पनि धेरैबाट कोहीबाट सपोर्ट पायौँ, कोहीबाट पाएनौँ होइन। तर खास गरी अब पाउने जति राम्रै दिलबाट गर्नुभएको छ र होइन। अब अरू पनि अब धेरै हुनुहुन्छ, हामी अहिले थोरै देखिया होला, तर पनि हामीले चाह्यो भने जति पनि ल्याउन सक्छौँ। हामी धेरै राम्रो राम्रो ग्रुपबाट छौँ होइन, तर हामी थोरै आएर अवेरनेस मात्र होइन, मान्छेलाई सुसूचित मात्र गरौँ भन्ने उद्देश्यले चाहिँ हामी थोरै आएका हौँ होइन। र यदि हामी पऱ्यो भने हामी फेरि पनि हामी अलिक ब्रोड तरिकाले हामी धेरै मान्छेहरू लिएर हामी चाँडै एज सुन एज फेरि पनि हामी सरसफाइ कार्यक्रमहरू फेरि पनि जोड्दैछौँ, धेरैभन्दा धेरै गर्छौँ र सरसफाइ काठमाडौँ धेरै सरसफाइ गर्ने योजनाअनुसार दिदी आउनु भएर अर्को हप्ता गर्दैछौँ।
वीरगञ्ज नि गर्दैछौँ अर्को हप्ता चाहिँ।
हामी बाहिर पनि जान्छौँ। अब दिदीको लागि हामीले साथ सपोर्ट सधैँ हुन्छ र सधैँ गर्नेछौँ हामीले।
जबसम्म यो ज्यान रहन्छ होइन। हाम्रो मिस पनि उता पछाडि हुनुहुन्छ। हजुरको नाम?
हजुर, मेरो नाम सूचना घिमिरे, त्यही रिभोल्युसन ग्रुपबाट आएको। हामी चाहिँ अब दिदीलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, सरसफाइ सबैको लागि आवश्यकता हो भन्ने सोचेर आएको हो खासमा चाहिँ। अब अरू त्यही त
उहाँलाई चाहिँ फर्स्ट टाइम आउनुभयो, कस्तो भयो उहाँहरूसँग एक्सपिरियन्स, कस्तो रह्यो अनुभव?
राम्रो छ, ठिक छ,
आशिका दिदी चाहिँ कस्तो लाग्यो भन्नु न।
ठिक हुनुहुन्छ। अब सबैले गर्नुपर्ने काम हो होइन। अब हामी पनि अब अरूको घर अगाडि गएर सफा गर्नु, अब उहाँहरूले सहयोग गरिदिनु भयो भने हामीलाई पनि सजिलो हुने हो। तर उहाँहरूले चाहिँ हजुरहरू सफा गर्न आउनुभएको, हामीले भाँडो माग्दाखेरि पनि यस्तो सामान दिनु भन्दाखेरि त्यो त हजुरहरूले ल्याउनु पर्ने हो भन्नुभयो। हामी कुनै पनि संस्थाबाट पैसा उठाए पैसा पाएर आएको मान्छे त होइन नि त है।
पुरा आएको होइन
तर सबैले सहयोग गरौँ भन्ने सोचेर आएको, तर त्यस्तो भन्नुभयो। दिदीले त्यति भन्दा भन्दै पनि आफ्नो अभियानलाई सुरु गर्नुमा हामी दिदीलाई साथ दिन्छौँ।
तपाईँ पनि आइदिनु न, उहाँ एकजना बाँकी हुनुभयो। हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ विश्वराज भण्डारी होइन। अनि हामीहरू चाहिँ दिदीको काम देखेर होइन हामी तिनैजना रिभोल्युसन ग्रुपबाट आएको होइन। अनि आज हामीले यहाँ जे जति सरसफाइ अब अभियान भन्दा पनि वार्निङ दिने काम चाहिँ गर्नुला हो, तर फोहोर देखेर हामीले पनि सफाइ गर्ने काम गऱ्यौँ।
यस्तो फोहोर चाहिँ।
कतिबाट राम्रोसँग सपोर्ट पाइयो, कतिसँगबाट पाइएन सपोर्ट चाहिँ होइन। सपोर्ट दिनेहरूलाई धेरै धेरै धन्यवाद र नदिनेहरूले मान्छेहरूलाई पनि धन्यवाद। अब उहाँ
च्यालेन्जेसको कुरा, च्यालेन्ज चाहिँ कतिको रहेछ?
च्यालेन्जेस त च्यालेन्जेस नै छ अब होइन। अर्काको अगाडि अब कतिपय मान्छेले उहाँले भन्नुभयो होइन, सूचनाजीले भन्नुभयो कि हामी कुनै संस्थाबाट, हामी संस्थाबाट आएको चाहिँ होइन, आफ्नो मनबाट नै हाम्रो आशिका दिदीहरूलाई सपोर्ट गर्नुको लागि आएको एउटा रिभोल्युसन ग्रुपबाट होइन। उहाँहरूले जो जति हामी आएको शिक्षित मान्छेहरूले भएपछि हामीले भनिराख्न नपर्ने हो खास। अब उनीहरूलाई चाहिँ हामीले पैसा खाएर यिनीहरूलाई अब संस्थाबाट पैसा खाएर आएर सरसफाइ गर्ने उनीहरूको एउटा कर्तव्य हो भन्ने, कर्तव्य सबैको हो, हाम्रो मात्र होइन। एउटा नेपाली भइसकेपछि आफ्नो गाउँ सहर टोललाई सफा राख्नु भनेको आफ्नो कर्तव्य हो, उनीहरूलाई बुझिदिनु पर्ने हो। कतिले सपोर्ट गरिदिनु भयो होइन, कतिले अब सँग डिस्कस पनि पर्यो हुन्छ। अब राम्रो कामको लागि गरेपछि कहिले झगडा हुन्छ, कहिले राम्रो मान्छे भेटिन्छ, कहिले नराम्रो भेट्छ, त्यो अवश्य नै हुन्छ नै होइन।
अनि तपाईँ आशिकाजीसँग चाहिँ कहिलेदेखि सहकार्य गर्नु?
हाम्रो सहकार्य भन्दा यो थर्ड टाइम हो, फोर्थ भनौँ न हाम्रो होइन, फोर्थ टाइम हो दिदीसँग भेट भएको भने। अब आशिका दिदीले अब हेर्नु पेजहरूमा फेसबुकहरूमा भिडियोहरू हालिरहनुहुन्थ्यो, दिदीहरूसँग सपोर्ट गर्नुपर्छ भन्ने एउटा उद्देश्यले हामीले दिदीलाई सपोर्ट गर्दैछौँ होइन। अब जे होस् हामी अझै पनि लागि पर्छौँ होइन। आज अब वार्निङ भन्ने काम गरेर वार्निङ दिँदै भन्दा पनि अब सरसफाइसँगै वार्निङ सँगसँगै सरसफाइ पनि गरियो, हातेमालोसँगै गरियो सबैजना। उहाँहरू अब सर पोखराबाट आउनुभयो होइन, सक्नुहुन्छ भने होइन हामीसँग आउनै पर्छ भन्ने होइन, आफ्नो गाउँ टोल सहर होइन आफ्नो घर अगाडि सफा राखौँ होइन, हामीलाई पुग्नै पर्छ भन्ने होइन। यही भिडियो मार्फत सबैलाई सन्देश पुर्याउन चाहन्छु।
अनि दिदी होइन, आजभोलि चाहिँ मनैदेखि सामाजिक काम गर्ने एकदम कम हुनुहुन्छ कि, जति पनि गर्नुहुन्छ धेरै प्रमोसन खोज्नुहुन्छ, नामको लागि गर्ने, अलिकति गर्ने, प्रमोसन बढी गर्ने। तर तपाईँले विदाउट प्रमोसन आज पनि म आफै तपाईँलाई फलो गर्दै आएको होइन, तपाईँले बोलाउनु भएको पनि होइन।
हजुर हजुर हजुर।
यो यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब खास चाहिँ मैले प्रमोसनको लागि उ गरेको होइन, सबैले चिन्नुहुन्छ मलाई, तपाईँलाई उ गर्नुभयो मलाई किन पब्लिसिटी चाहियो होइन, अलरेडी मलाई मान्छेले चिन्नुहुन्छ भन्दा चाहिँ मैले पब्लिसिटीको लागि गरेको होइन, मैले सच्चा मनदेखि गरेको भाइ। किन भन्दाखेरि म चाहिँ स्विजरल्यान्ड बनाउन चाहन्छु, मलाई स्विजरल्यान्ड जस्तै चाहियो बाटो, स्विजरल्यान्डको जस्तै फुलहरू चाहियो होइन, त्यस्तै सफा चाहियो होइन, त्यही अभियानको लागि मैले यसो गरिरहेको छु। तर अब धेरै अप्ठ्यारा बाटोहरू छ भाइ होइन, अहिले दुई ओडमा भनेर त सकिँदैन होइन, त्यो त हजुरले नै अघि देखिसक्नुभयो। अब जे होस् यस्तै भइरहेछ भनौँ न।
अब के हुनु पर्यो तपाईँको माग एउटा हुन्छ नि सरकारसँग अथवा,
अब स्मार्ट डस्टबिन चाहिँ राख्नुपर्छ, because डस्टबिनहरू ठाउँ ठाउँमा मैले राखेको पनि हो होइन, तर कस्तो भयो भने 24 आवर नहुँदै चोरी भयो क्या डस्टबिनहरू। अनि अब डस्टबिन चोरी भयो भने मैले भन्यो भने फेरि अस्ति नै के चोरी भयो कस्तो के भयो काण्डहरू निकाल्नु भयो नि त जनताजीहरूले, त्यस्तो गर्नुहुन्छ अनि मलाई उडाउनुहुन्छ। त्यही भएर मैले त्यस्तो कुराहरू चाहिँ लेखेको छैन, सानातिना कुराहरू चाहिँ होइन। अनि त्यस्तै त्यो फुल हराएको कुरा चाहिँ मैले लेख्दाखेरि कत्रो उ भयो नि त होइन, अनि त्यसो भएर मैले त्यो चाहिँ गरेको छैन। सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने ठाउँ ठाउँमा चाहिँ स्मार्ट डस्टबिन चाहियो, जुन चाहिँ जनताले चोर्न नसकोस् राति आएर होइन। अनि त्यसो गएर अनि त्योभन्दा अगाडि जनतामा चोर्नुभन्दा नि अगाडि चाहिँ अवेरनेस प्रोग्राम आउनु पर्यो। ब्रुमर किन यो यस्तो हेर्नु, यहाँ देखाउनु फोहोर, यो ब्रुमरले टिप्छ यस्तो फोहोर होइन, मेरो फोहोर खुट्टै यस्तो म आफै फोहोरले पुरिसकेँ होइन। अनि त्यसपछि गएर भनेपछि यो कुराहरूले त त्यो गर्दैन नि त होइन, ब्रुमरले काम गर्दैन। टनका टन फोहोरहरू चाहिँ नागढुङ्गाबाट आएको छ, जति ब्रुमरले निकाले पनि त्यत्तिकै के अरे फोहोरहरू चाहिँ रिप्लेस भइरहेको छ होइन, धुलोहरू रिप्लेस भइरहेको छ। त्यसैले इटालीबाट त्यत्रो पैसा खर्च गरेर कतिवटा ब्रुमर किन्नुभयो, 12-13वटा कतिवटा ब्रुमर किन्नुभयो, त्यत्रो पैसा खर्च गर्ने त्यो सरकारज्यूलाई म के भन्न चाहन्छु, मेयरज्यूलाई के भन्न चाहन्छु भन्दा चाहिँ अवेरनेस प्रोग्रामले प्रत्येक टोलमा, प्रत्येक गाउँमा, प्रत्येकको घरमा गएर चाहिँ डाटा कलेक्सन गरेर चाहिँ फोहोर गर्न हुँदैन।
छवटा।
फोहोर गऱ्यो भने चाहिँ हाम्रो अस्तित्व, हाम्रो सभ्यता रहँदैन, हाम्रो हिस्ट्री रहँदैन भनेर चाहिँ उहाँहरूले त्यो ल्याउनु पऱ्यो कि त्यो कुरालाई फोर्स गर्नु पऱ्यो। आशिका तामाङको मात्रै काम होइन होइन, because Ashika Tamang भनेको एउटा व्यक्ति होइन, आशिका तामाङ भनेको एउटा सोच भनेर उहाँहरू सबैले त्यो एक्सेप्ट गरेर आउनु भएको हो होइन। त्यो कुरा चाहिँ सबैले बुझ्न जरुरत छ भन्छु भाइ।
अनि यो आशिकालाई जोइन गर्न चाहने युवाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ यस्तो झाडु बोकेर होइन आशिकासँग चाहिँ
सिधै जोइन हुन, सिधै जोइन हुन।
सिधा जोइन हुन सक्नुहुन्छ होइन। मैले एभ्री कस्तो भने शनिबार लिएर आउँथेँ, अब आज फ्राइडे भयो because होइन शनिबार सबैले पसल बन्द गरेर चाहिँ त्यो गर्ने भए भएर आज फ्राइडे नै हामीले चाहिँ अवेरनेस प्रोग्राम लिएर आएको प्रत्येक घरमा गएर। अनि हामीले लगभग मेरो विचारमा 50वटा घरमा जति गऱ्यौँ होला होइन, 50वटा घरमा गऱ्यौँ। तर सोल्टी मोडसम्म पुग्दासम्म त धेरै घर पुग्छ। अब हामीले खाना पनि खाएको छैनौँ, पानी पनि खाएको छैनौँ, हामी ब्रेक लिन्छौँ र अर्को हप्ता फेरि कन्टिन्युटी गर्छौँ भाइ।
यो कामले धेरैलाई प्रेरणा मिलोस्। यहाँलाई धेरै धन्यवाद छ है श्रमको लागि।
सबैलाई लिन पर्ने हेर्नु त, त्यस्तो फोहोरमा डुबुल्की मारेर बस्नु भएको छ, तपाईँले गर्नुभएको हो भने त होइन, हामीले होइन, त्यो त अरूले आएर हावाले उडाएर आएको, अर्कै प्लानेटबाट आएको जस्तो कुरा गर्नुहुन्छ त्यस्तो के।
सबै thank you.
Thank you भाइ।